मधेस प्रदेशमा पनि स्थानीय तहको उपनिर्वाचनको माहौल बढ्दै गएको छ। मङ्सिर 16 गते देशका विभिन्न पालिकाका रिक्त रहेका 44 पदमा उपनिर्वाचन हुँदैछ, जस अन्तर्गत मधेस प्रदेशका 7वटा पदमा चुनाव हुनेछ। 7वटै पदमा वडा अध्यक्षका लागि निर्वाचन हुन लागेको हो। 2079मा भएको स्थानीय तहको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूको निधन भएपछि रिक्त स्थानमा उपचुनाव गर्न लागि हो। मधेसमा रिक्त भएका 7 मध्ये 4 स्थानमा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। बाँकी 3 स्थानमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालले एक एक सिट जितेका थिए। काङ्ग्रेसलाई आफ्ना 4 सिट जोगाउने चुनौती छ भने अन्य दलका लागि जितको नतिजा बढाउने अवसर हुनेछ। 2079को निर्वाचनको नतिजा हेर्दा मधेसका उपनिर्वाचन हुने स्थानको अङ्कगणितमा त्यति धेरै अन्तर छैन। वडा अध्यक्षहरूका पदहरूमा निर्वाचन हुन लागेकाले पनि थोरै मतदाता भएका स्थानमा कम अन्तरमा नतिजाको छिनोफानो हुने गरेको छ। त्यसैले पनि विगतको नतिजाकै आधारमा आगामी नतिजा आकलन गर्न भने मुस्किल हुन जान्छ। यसअघि निर्वाचित वडा अध्यक्षको निधन भएपछि सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। 2079को निर्वाचनमा काङ्ग्रेसका प्रितमलाल चौधरीले 535 मत पाएर विजयी भएका थिए। चौधरीको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। गत चुनावमा उनका प्रतिस्पर्धी एमालेका धीरेन्द्र कुमार शाहले 469 मत पाउँदा तेस्रो स्थानमा रहेका माओवादी केन्द्रका लक्ष्मण देव शाहले 438 मत पाएका थिए। अबको चुनावमा पनि यहाँ यी तीन दलबीचको त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको छ। सोही नगरपालिकाको वडा नम्बर 4 मा पनि उपनिर्वाचन हुँदैछ। यहाँ एमाले र माओवादी कमजोर छन्। काङ्ग्रेससँग जनता समाजवादी पार्टी र जनमत पार्टीले प्रतिस्पर्धा गर्नेछन्। गएको चुनावमा काङ्ग्रेसका हरिप्रसाद रायले 333 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी दल जनता समाजवादी पार्टी नेपालका महेन्द्र यादवले 269 र जनमत पार्टीका उदयनारायण पण्डितले 197 मत पाएका थिए। यसैगरी धनुषाको धनुषाधाम नगरपालिका 1 को वडा अध्यक्ष विश्वनाथ यादवको निधन भएपछि उक्त पदमा पनि उपनिर्वाचन हुन लागेको छ। काङ्ग्रेसका यादव गत निर्वाचनमा 618 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रमोद यादवले 377 मत पाएका थिए। यहाँ काङ्ग्रेस बलियो अवस्थामा देखिन्छ। अघिल्लो चुनावमा माओवादी केन्द्रले जितेको महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2 मा पनि उपनिर्वाचनबाट पुनः वडा अध्यक्ष चुनिँदैछन्। गत चुनावमा माओवादी केन्द्रका मुकेश कुमार यादव 433 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धीहरू काङ्ग्रेसका मोहम्मद जनिब खाँले 375 र जसपा नेपालका सकिबुल खाँले 342 मत पाएका थिए। यो वडामा नेपाली काङ्ग्रेसको अवस्था भने कमजोर देखिन्छ। रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 7 मा यसअघि एमाले जितेको थियो। एमालेका वडा अध्यक्ष शेख खलिउल्लाह 683 मतसहित विजयी भएका थिए भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका शेख अब्दुल खलिकले 578 र नेकपा एकीकृत समाजवादीका सदरे आलमले 327 मत पाएका थिए। यसपटक पनि एमाले र काङ्ग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। रौतहटकै राजपुर नगरपालिका वडा नम्बर 6 मा काङ्ग्रेसका शेख मोजरे आलम 534 मतले विजयी भएका थिए। उनका प्रतिस्पर्धी जसपा नेपालका मोहम्मद नसिम अख्तरले 465 र नेकपा एकीकृत समाजवादीका जिरुकलालले 320 मत पाएका थिए। पार्टी विभाजन भएपछि यो वडामा एमाले कमजोर बनेको छ भने माओवादीको प्रभाव पनि कम देखिएको छ। गढीमाई नगरपालिका वडा नम्बर 8 मा पनि वडा अध्यक्षको निधन भएपछि उपनिर्वाचन हुँदैछ। गत निर्वाचनमा यहाँ जनता समाजवादी पार्टी नेपालले जितेको थियो। जसपा नेपालका रामाज्ञ राय यादव 764 मत पाएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका वैद्यनाथ ठाकुरले 561 मत पाएका थिए भने नेकपा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादवले 519 मत पाएका थिए। उपनिर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक तयारीलाई तीव्र पारेको छ। मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका रहेको छ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको मनोनयन दर्ता गरिने र त्यही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशित गरिने जनाइएको छ। उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म तोकिएको छ भने मङ्सिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको नामावली प्रकाशन गर्ने कार्यक्रम छ। त्यसैगरी मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिने, सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने र दिउँसो 3 बजेदेखि 5 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रहरूमा मतदान हुनेछ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निषेध अवधि लागू हुने आयोगले जनाएको छ। राजनीतिक दलहरू पनि यति बेला उम्मेद्वार छनौट र चुनावी रणनीति बनाउन व्यस्त छन्।